मैले के गरेछु भने यो ट्याले उमा खेल के अरे यो म्याच सेड्युलमा जसले 1 तान्छ र 2 तान्छ, 1 र 2 को बिचमा भोलि 9 बजे गेम हुन्छ, बुझ्नु भएको छ नि, 9 बजे। अनि भोलि अब जसले यहाँ 3 र 4 तान्नुहुन्छ त्यो 3 र 4 तान्नेले चाहिँ भोलिको ओपनिङ म्याच खेल्नुहुन्छ 1 बजे। त्यस पछाडि 5 र 6 जसले ड्र गर्नुहुन्छ उहाँहरूले भोलिको अन्तिम खेल खेल्नुहुन्छ 3 बजे। त्यस पछाडि एवं रितले चाहिँ म्याच छ। तपाईँलाई भोलिको 3टा म्याचको चाहिँ सेड्युल मात्रै भनेपछि मैले तपाईँहरूलाई यो मैले चाहिँ ऊ गरेर तपाईँहरूलाई मैले वाट्सएपमा मेसेन्जरमा चाहिँ खेल तालिका पठाइदिन्छु है त। भोलिको लागि मात्रै मैले ड्र गराएको छु। त्यस पछाडि त एवं रितले छ, गेमहरू छ, एवं रितले छ, यसलाई चाहिँ तपाईँहरूले बुझ्नु होला है त। ओके, ल 6 जना आउनुहोस् त। 1 2 3 4 5 6 छ है। म यहाँ बिचमा राखिदिन्छु दिदी, तपाईँलाई तपाईँ प्रतिनिधि मान्छे
पाँच। ठिक छ, ठिक छ।
है त। वान आउनेलाई मैले नाम राख्छु यहाँ
ल है, सुमन तरिका बाछा पुच्छर नभएको माछा।
ल, जो जो हुन्छ आफ्नै हातमा राख्नु होला।
होइन,
दुईवटा तान, 3 हो, 3 चाहिँ कोशी, 4 एपिएफ।
एउटा तान्दिएर को पर्यो?
यस, भोलि उद्घाटन म्याच।
उद्घाटन म्याच को रे?
कोशी र एपिएफ। 1 को मणिमुकुन्द एमबिसी, 2 गण्डकी।
गण्डकी होला लास्टमा। ठ्याक्कै मैले भनेको।
1 र 2 गण्डकी को रे?
पहिला भोलिको एकछिन, अनि तपाईँ 5 चाहिँ
हाम्रो 5 5
भगवती।
भगवती, 6 पुलिस एनपिसी। ल ओके, सुन्नु है, सुन्नु है, सुन्नु।
भनिदिनुहोस् है।
ल सबैलाई धेरै धेरै धन्यवाद। 1 नम्बरमा मणिमुकुन्दले तान्नु भएको छ, 2 नम्बरमा गण्डकीले, 3 नम्बरमा कोशीले, 4 नम्बरमा एपिएफले, 5 नम्बरमा भगवतीले, 6 नम्बरमा नेपाल पुलिसले। भोलिको पहिलो खेल मणिमुकुन्दसँग गण्डकीको भोलि ठिक 9 बजे हुन्छ,
9 बजे
बुझ्नुभयो? भोलिको पहिलो खेल गण्डकीको मणिमुकुन्दसँग हुन्छ। भोलि मणिमुकुन्दले सेतो लगाउनु होला है, भोलि तपाईँको ड्रेस है सेतो है। एकछिन, एनबिसी जिएमडी व्हाइट ब्लू। ल दोस्रो खेल भोलि कोशी र एपिएफ, कोशीको ब्ल्याक, सरी एपिएफ होइन,
उद्घाटन म्याच होइन यो?
एपिएफको रेड, दाइ रेड है भोलि। अनि थर्ड म्याच बिजिएम र एनपिसी, बिजिएमको ब्लू रेड।
3
ल एनपिसीको रेड, तपाईँहरूको ब्लू है त, भोलि ब्लू है।
बजे चाहिँ
सरी होइन बिजिएम होइन, एउटा महिलातर्फको पनि खेल छ यहाँ, ओपन खेल रहेछ, 1,50,000 र 25,000 प्राइजको। महिलाको पनि अब पहिलादेखि भइरहेको, त्यसलाई चाहिँ त्यही परम्परालाई निरन्तरता दिउँ, महिलाहरूलाई पनि एउटा प्राथमिकता दिउँ भन्ने किसिमले जुन आयोजक उहाँहरू सरहरूले जुन मेला प्रतियोगिता आयोजना गर्नुभएको छ, उहाँहरूप्रति पनि फेरि पुनः आभार व्यक्त गर्न चाहन्छु। महिलाहरूको पनि टिम आइसकेको छ, 6-7 टिम भएको छ। महिला नकआउटको सिस्टममा हामी खेलाउँछौँ। अब त्यसले गर्दाखेरि थोरै तपाईँको यहाँ पानी पर्ने धेरै रहेछ। अब पहिला पहिला हिलो हिलो नै अब गेम खेलाउनु पर्ने त्यो बाध्यता थियो। त्यसले गर्दाखेरि अब सम्पूर्ण आयोजक साथीहरूले अब पानी पर्न सक्छ भन्ने किसिमले त्यसलाई चाहिँ मध्यनजर गरेर धेरै बालुवाहरू हाल्नुभएको रहेछ। अब बालुवामा खेल्दाखेरि अप्ठ्यारो हुन्छ, बिच भलिमा खेल्ने जस्तै हुन्छ भन्ने किसिमले आज हामीले सम्पूर्ण रेफ्रीहरू लगाएर यहाँको चाहिँ भोलिन्टियर साथीहरू, उहाँको पदाधिकारी साथीहरू पनि सबै लागेर हामीले आज बालुवा हटायौँ। त्यस पछाडि तपाईँको छेउछेउमा त्यो तपाईँको लाइनमा तपाईँको सिमेन्टेड गरेर अब ढलानै गरेर सिमेन्टको चाहिँ त्यो लाइन गर्नु भएर चाहिँ इभन सेन्टर लाइनमा र मिडल लाइनमा पनि एट्याक लाइनमा पनि त्यसलाई पनि हामीले सबै खनेर हटायौँ होइन। अहिले चाहिँ हामीले फिटा हालेछौँ। तपाईँ खेलाडीलाई चाहिँ भोलि खेल्ने क्रममा इन्जुरी नहोस्, दुर्घटना नहोस्, किनभने त्यो सिमेन्ट ठोकिएर गरेको ठाउँमा टाउको काट्न सक्छ होइन, अब आँखा फुट्न सक्छ, हातहरू अलिकति इन्जुर हुन सक्छ, खुट्टा इन्जुर सक्छ। यसलाई मध्यनजर गरेर हामीले त्यो सबै चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले कोर्टहरू रेडी गरिसकेका छौँ। सबैलाई, सबै टिमलाई चाहिँ शुभकामना छ। अब तपाईँको यो म्याच प्रोटोकललाई चाहिँ मैले एबिसीको म्याच प्रोटोकल अनुसारले 25 मिनट्सको म्याच यसलाई चाहिँ प्रोटोकललाई अङ्गीकार गर्छौँ। दिनमा हामीले 3टा मात्रै म्याच खेलाउँछौँ है, लिग चरणको 3टा मात्रै म्याच खेलाउँछौँ। त्यसैले 45 मिनटभन्दा अगाडि साथीहरूले चाहिँ रिपोर्टिङको लागि चाहिँ आइदिनु होला। ठिक छ, 9 बजेको गेम छ भने 9 बजे नआइदिनु होला, किनभने 9 बजे म्याच छ भने हामीले चाहिँ 25 मिनटको प्रोटोकल गर्दै गर्दाखेरि 8:35मा हामीले चाहिँ के गर्छौँ, टसको चाहिँ हुसेल बजाउँछौँ। यो सबै अफिसियल साथीहरूलाई यसलाई चाहिँ विशेष गरी ध्यानमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब जब तपाईँको जर्सी सेड्युल मैले भनि नै सकेको छु, जुन जर्सी कलर गरेको दिएको छ त्यही जर्सी कलर लगाएर आउनु। र हाम्रो के ट्रेन्ड बसेको छ भने भाइहरूले आफूलाई नमिल्ने सक्ने, आफूलाई एउटा इजी खेल्दाखेरि सहजताको लागि हाफ प्यान्टहरू फरक लगाइदिने कि लिब्रोले भन्दा अरू अरू तपाईँको रेगुलर प्लेयरले पनि के गरिदिने भने हाफ प्यान्टहरू फरक लगाएर आइदिने, त्यो चाहिँ नगरिदिनु होला। किनभने हामीलाई पनि तपाईँको एउटाले अर्को लगाएको छ, अर्कोले अर्को लगाएको छ, अब खेल्न आइसकेपछि यो नेसनल लेभलको टुर्नामेन्ट हो। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सबै अब खेलमा अब तपाईँहरूले सहभागिता जनाइसक्नु भएको छ। यसलाई विशेष गरी यसलाई ध्यानमा राखिदिनु हुन सम्पूर्ण टिम र अफिसियल साथीहरूलाई म एकदमै विनम्र अनुरोध गर्दछु। त्यस पछाडि हामीलाई प्राथमिक उपचारको लागि, फर्स्ट एडको लागि हामीले यहीँ मेडिकलबाट या स्वास्थ्य उपचार यो स्वास्थ्य केन्द्रबाट हामीलाई प्राथमिक उपचारको लागि हाम्रो चाहिँ फर्स्ट एडको चाहिँ त्यहाँ सुविधा हुनेछ, फर्स्ट एडको लागि त्यो हुनेछ। त्यस पछाडि हामीले म्याच बलमा चाहिँ अफिसियल म्याच बल नै हामीले युज गर्छौँ। अफिसियल म्याच बल नै नेपाल भलिबल सङ्घबाट हामीले जुन जुन म्याच बलहरू खेलाउँछौँ त्यही म्याच बल नै हामीले चाहिँ यो म्याचमा पनि युज गर्छौँ। र अर्को कुरो तपाईँको 12जना खेलाडी त छँदैछ, 3जना अफिसियलहरू, कोच, एसिस्टेन्ट कोच र म्यानेजरको छ। त्यसलाई चाहिँ तपाईँहरूले युनिफर्मिटीलाई चाहिँ, किनभने यो नेसनल लेभलकै टुर्नामेन्ट हो, यसबाट पनि एउटा स्थानीय यो लोकल एरियाबाट पनि केही कुराहरू राम्रो कुराहरू सिकाउँ भन्ने किसिमले सम्पूर्ण साथीहरू, सम्पूर्ण अफिसियल साथीहरू, 3जना अफिसियल साथीहरूलाई युनिफर्मिटी एउटै ड्रेसमा पनि बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनभने हामीले अब यो चाहिँ रुल एन्ड यस।
यो विषयमा बोलिहालेँ।